ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउझाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे को चिन्तन गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। यसै पनि अहिले दशैंको अवसर छ। सबै मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो छ। सबैजना रमाइलो गरिरहेका छन्। हामी पनि आजको दिनलाई शुभ, मंगलमय, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा हुनुहुन्छ भने मज्जाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 200 नम्बरको श्लोकबाट। कालो मण्डल देखिन्छ अघि जो, त्यो फौज हो वीरको, टुकटुक पारी गिराई बक्सनु होस् सब वीरका शिरको। अहिले जल्दी नहानी बक्सनु भया, होम सिद्ध गर्न्या छ त्यो, होमको सिद्ध गर्यो भन्या हुँदी कसै जिती नसक्नु छ त्यो। अहिले जल्दी नहानी बक्सनु भया, होम सिद्ध गर्न्या छ त्यो, होमको सिद्ध गर्यो भन्या हुँदी कसै जिती नसक्नु छ त्यो। त्यस फौजलाई गिराई बक्सनु भया, त्यो इन्द्रजित वीर पनि, होम छोडिकन लड्न आउँछ यहाँ, लौ फौज गिरायो भनी। यही युक्ति तहाँ विभीषणजीले बिन्ती गर्या थ्या जसै, लक्ष्मणले पनि सैन्यमाथि सरको वृष्टि गिराया तसै। बानरले पनि वृक्ष पर्वत शिला फौजमाथि फेक्या जसै, राक्षसको पनि फौज अघि सरी सरी खुब लड्न लाग्यो तसै। लक्ष्मणले सरले अनेक तरहले मार्या र नास्यो भनी, साह्रै क्रोध गरेर इन्द्रजित वीर होम छोडी आयो पनि। पक्का बेस रथमा चढी धनुली सामने अगाडि सरी, लाग्यो लक्ष्मणलाई भन्न अब हेर मेरा अगाडि परी। आँटिस मर्न भन्यो र ताही नजिकै थिया विभीषण पनि, तिनलाई पनि खुब भन्यो तकुलको शत्रु अधम होस् भनी। यति भन्यो र रिसले रथमा बस्याको, सबलाई जित्न भनी कम्मर खुब कस्याको। केही नटेरी अरू बानरलाई हेला, साह्रै गराइकन भन्छ परे उ फेला।
प्राण बाण हानि सबको म हरेर लिन्छु, तिम्रो शरीर पृथ्वीमा म गिराइदिन्छु। यस्ता वचन सुनि ती लक्ष्मणजी रिसाया, हान्या र बाण तही तुरुन्त थला बसाया। मुर्छा पर्यो दुई घडी र जुरुक्क उठ्यो, लाल लाल नजर गरी रिसाई अगाडि छुट्यो। मेरो पराक्रम रति नबुझेर पहिले, हानिस पराक्रम त लौ बुझिले न अहिले। यति भन्यो र मनले अति वीर मानी, लक्ष्मणजीलाई ताही साथ सर जल्दी हानी। 10 बाणले त हनुमान वीरलाई हान्यो, झन् मुख्य शत्रु त विभीषणलाई मार्यो। हान्यो फेर सय सर विभीषण उपर, यति गरेथ्यो जसै। हान्या लक्ष्मणले कवच शरीरको काटिदिया पो तसै। हजार सर्कन हानि लक्ष्मणजीका गातका कवचको पनि, टुक पारेर गिराउँदो तही भयो मेरो गिराया भनी। लक्ष्मणले पनि फेरि 5 सरले घोडा र रथ धनु काटी बक्सनु भो उसै बखतमा अर्को उठायो धनु। फेर त्यसै धनुलाई काटिदिनु भो 3 बाणले फेर धनु लियो लक्ष्मणलाई धेर सरले हार्यो छिटो क्या भनु। अहिले हामीले 209 नम्बरको श्लोकसम्म वाचन गर्यौं। यहाँ बाण हान्नका लागि विभीषणबाट लक्ष्मणलाई अनुरोध, लक्ष्मणबाट इन्द्रजितको सैन्यको विनाश, इन्द्रजितको होम छोडेर युद्धमा प्रवृत्ति र लक्ष्मण इन्द्रजित बीचको युद्ध आदि प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई रामकथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, रामको आज्ञा पाएर लक्ष्मणको नेतृत्वमा हनुमान, विभीषण, जाम्बवान सहित बानर सेना निकुम्बिला स्थानमा जानका लागि प्रस्थान गरे। निकुम्बिला मन्दिरमा पुग्नु अघि टाढैबाट राक्षसहरूको ठूलो सेना देखे। त्यसपछि महापराक्रमी लक्ष्मण धनुष तानी सावधान भए। लक्ष्मण सावधान भएपछि युवराज अंगद र वीर जाम्बवान उनीहरू पनि सावधान भए। त्यसबेला राक्षस राज विभीषण भन्छन्, लक्ष्मण हेर त, अगाडि जुन यो बादल जस्तो कालो वर्णको राक्षसहरूको सेना देखिन्छ, यो विशाल सेनालाई नष्ट गर्न विशेष प्रयत्न गरिहाल। यो सैन्य बल छिन्न भिन्न भएपछि रावण पुत्र इन्द्रजित पनि देखा पर्नेछ। जबसम्म यो अविचार कर्म समाप्त भइसक्दैन त्यही बीचमा छिट्टै आक्रमण गरिहाल। हे वीर लक्ष्मण, यो हिंसा परायण र पापी दुरात्मालाई मार। विभीषणको कुरा सुनेर रावण पुत्र मेघनाथमाथि बाणको वर्षा गरिदिए लक्ष्मणले। बानरहरूले ढुङ्गा, पर्वत शिखर र रुखहरूले दैत्यहरूलाई चारैतिरबाट प्रहार गरे। बञ्चरो, तीखा बाण, खड्ग, लौरो र तोमर आदिले बानर सैन्यमाथि प्रहार गर्दा ठूलो कोलाहल भयो। भगवान शिव भन्नुहुन्छ, यसरी बानर र राक्षसका बीचमा घमासान युद्ध हुन थाल्यो। जब इन्द्रजितले आफ्नो सम्पूर्ण सैन्यबल तहस नहस भइरहेको देख्यो, तब निकुम्बिला देवीको हवन कार्यलाई बीचमै छाडेर छिट्टो गुफाबाट बाहिर निस्कियो। हातमा धनु लिएर रथमा चढी त्यो इन्द्रजित रणभूमिमा आफूसँग युद्ध गर्न लक्ष्मणलाई ललकार्दै अत्यन्त रिसाई त्यहाँ आइपुग्यो। मेघनाद भन्छ, हे लक्ष्मण, म मेघनाद हुँ, यहाँबाट त जिउँदो बाँच्न सक्दैनस्। उसले लक्ष्मणका साथमा आफ्नै काका विभीषणलाई देखि झन् निष्ठुर शब्दमा भन्छ, यही लङ्कामा जन्मी हुर्की बढेका तिमी मेरा पिताजीका आफ्नै भाइ हौ, तर आफन्तहरूलाई त्यागी शत्रुहरूको दासता गर्न आइपुगेका छौ। पुत्रसँग कसरी द्रोह गर्न सक्छौ? तिमी अत्यन्त दुरात्मा, पापिष्ट र कुलघाती पो रहेछौ। मेघनादले ठूलो धनु हातमा लिई भन्छ, हे बानर हो, आज मेरा बाणले तिम्रा प्राण पिउनेछन्। उताबाट लक्ष्मणले एउटा बाण धनुषमा चढाएर क्रोधपूर्वक सर्पले जस्तो सास फेर्दै मेघनादतर्फ छोडिदिए। ती बाणले घायल भई मेघनाद केही समय मूर्छित पनि भयो। एकछिनपछि उसका इन्द्रियहरूमा चेतना फर्कियो। मेघनादले आफ्नो अगाडि लक्ष्मणलाई उभिएको देख्यो। रिसले राता राता आँखा बनाउँदै लक्ष्मणलाई झम्टियो। आफ्नो धनुषमा बाण चढाउँदै मेघनादले लक्ष्मणलाई भन्छ, यदि तिमीले पहिलो युद्धमा मेरो पराक्रम देखेका थिएनौ भने आज तिमीलाई त्यो देखाइदिनेछु। एकछिन स्थिर भई मेरो अगाडि बस। यसो भनी 7 बाणद्वारा लक्ष्मणलाई घायल पारिदियो। त्यसैगरी तीखा 10 बाणले हनुमानलाई घायल गर्यो। क्रोधले 2 गुणा उत्साहित भएको मेघनादले 100 बाणले विभीषणलाई छिया छिया बनाइदियो। यता लक्ष्मणले पनि आफ्नो शत्रु मेघनादलाई बाणको वर्षा गरेर ढाकिदिए। लक्ष्मणका बाणले मेघनादको सुन जस्तै चम्किलो कवच छिन्न भिन्न भई रथको पछिल्तिर खस्यो र त्यहाँबाट भुइँमा खसी छरपष्ट भयो। त्यसपछि असाध्यै रिसाएको मेघनादले लक्ष्मणलाई 1000 बाणको प्रहारले घायल बनाइदियो। मेघनादको प्रहारले लक्ष्मणको दिव्य कवच पनि शरीरबाट झरी भुइँमा खस्यो। यसरी दुवै वीरहरू एक अर्काको आक्रमणको बदला लिँदै परस्परमा जाई लाग्न थाले। दुवैतिर लडाकु बीच घमासान युद्ध चलिरह्यो। उनीहरूका अङ्ग प्रत्यङ्ग रगतले लतपतिएका थिए। यही बीचमा लक्ष्मणले मेघनादको सारथी, घोडा र रथलाई पनि चूर्ण बनाइदिए। लक्ष्मणले मेघनादको धनु काटिदिए। मेघनादले पनि तुरुन्तै अर्को उत्तम धनुमाथि ताँदो चढाई तयार गर्यो। लक्ष्मणले त्यो धनुलाई पनि काटिदिएर अनेकौं बाणले मेघनादलाई घायल बनाए। भयंकर पराक्रमी इन्द्रजितले फेरि अर्को धनुष समात्यो र सूर्य जस्तो चम्किलो र तीखो बाणले सारा दिशा विदिशाहरूलाई ढाक्दै उसले लक्ष्मणलाई र बानर सेनाहरूलाई समेत घायल बनायो। त्यसपछि लक्ष्मणले ऐन्द्रास्त्र लिएर रावण कुमारतर्फ तिर्साए। आफ्नो कठोर धनुलाई कानसम्म खिची रामको चरण कमललाई सम्झिँदै वीर लक्ष्मण भन्छन्, यदि दशरथ पुत्र श्रीराम धर्मात्मा सत्यनिष्ठ हुनुहुन्छ र तिनै लोकमा उहाँको अर्को प्रतिद्वन्द्वी छैन भने हे बाण, यो मेघनादलाई मारिदेऊ। युद्धभूमिमा वीर लक्ष्मणले रामको शपथ लिँदै सिधा लक्ष्य भेदन गर्ने त्यो बाणलाई कानसम्म खिचेर इन्द्रजिततर्फ छोडिदिए। इन्द्रजितसँगको युद्धमा एउटा प्रसङ्ग आउँछ। इन्द्रजितले राम लक्ष्मण दुवै भाइलाई नागपासमा बाँधेको कुरा आएको छ। तुलसीदासको रामचरित मानसमा प्रस्तुत गरिएको छ, रन शोभा लगी प्रभु ही बधायो, नाग पास देव नह भय पायो। अर्थात् युद्धको शोभा देखाउनका लागि भगवान नागपासमा बाँधिनुभयो। त्यो देखेर देवताहरू डराए। नारद मुनिले गरुडजीलाई पठाउनुभयो। गरुडजीले ती घाँटीमा बेरिएका सर्पलाई खाइदिए र राम लक्ष्मणलाई जागा बनाइदिए। वेदान्त रामायणमा पनि यसलाई सांकेतिक रूपमा यसरी प्रस्तुत गरिएको छ। चेत विवेको बलि राम सन्तोषो लक्ष्मणो पिच, तथापि नागपासेन पञ्चेन्द्रिय गुणे नवै। विवेक र सन्तोष मोक्षको कारण भएकाले राम लक्ष्मण बढी बलवान छन्, तर पाँच इन्द्रियहरू विषयतर्फ आकर्षित हुने हुनाले तिनै नागपास हुन्। बबन्ध राघवौ युद्धे मेघनादो महाबली, किञ्चित स्वकर्म चलनम तद्वयोर्बन्धनम मुने। मेघनाद कामको प्रतीक हो। यसले राम लक्ष्मणलाई बाँध्ने भनेको इच्छा र कामनाहरूको वशमा पर्नु हो, किनकि मन रूपी रावणको युद्ध चलिरहेको हुन्छ। यसले ठुल्ठुलो ऋषि मुनिहरूलाई पनि गिराउन सक्छ, पतन गराउन सक्छ। सो वीर्यस्मरणे नैव गरुडे विमोचितौ, नागपास विमुक्तोदौ निरीक्ष रावणात्मनः। राम लक्ष्मणले आफ्नो वीर्य अर्थात् सामर्थ्यको स्मरण गरे। त्यो गरुड हो। गरुडले नै राम लक्ष्मणलाई नागपासबाट छुटाएको छ। जब म आफू शरीर हुँ भन्ने भाव राखिन्छ तबसम्म मोह माया रूपी नागले हामीलाई बाँधिरहन्छ।
हामी जब जान्दछौँ हामी आत्मा हौँ, शरीर होइनौँ भन्ने, तब मात्र नागपासबाट हामी छुटकारा पाउँछौँ। त्यो आत्माको ज्ञान साधु सन्तको सङ्गतबाट मात्र सम्भव छ। यहाँ हनुमान सन्तको रूपमा देखिएका छन्। सन्तले मात्र जीव र ब्रह्मको एकता गर्न सम्भव छ, अर्थात् सीता र रामको मिलन गराउन सन्तले सक्दछन्। हामी दशैंकै अवसरमा छौँ। भोलि पूर्णिमासम्म दशैंको टीका प्रसाद ग्रहण गर्ने र मान्यजनबाट टीका आशीर्वाद लिने चलन पनि छ। भगवतीको प्रसाद र आशीर्वाद भनेको पनि हामीलाई काम, क्रोध, लोभ, मोह आदि विषय वासनाहरूतर्फको यात्राबाट मोडेर आफूलाई जान्ने अर्थात् आत्मज्ञानको अनुभूति दिलाउने मार्गमा डोर्याउने हो। पराम्बा माता भगवतीले हामीलाई आसुरी प्रवृत्तिको बाटो छाडी धार्मिक र आध्यात्मिक मार्ग देखाउनु हुनेछ भन्ने आशा गरौं र प्रार्थना पनि गरिरहौं। यही प्रसंगसँगै आज भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथाबाट बिदा माग्दछु। भोलि बिहान 5 बजे हजुरलाई अवश्य बिउजाउन आउनेछु। हजुरलाई विजयादशमीको फेरि पनि हार्दिक मंगलमय शुभकामना। देवीको आशीर्वाद मिलिरहोस्। धेरै धेरै शुभकामना। नमस्कार।
यो हो नेपाली रेडियो